संसारभरि छरिएर रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्ते। विशेष दिदीबहिनीहरूलाई श्री स्वस्थानी व्रतकथा आजदेखि आरम्भ हुन गइरहेको उपलक्ष्यमा यहाँहरू सात्विक बन्नुहोस्। यहाँहरूको परिवारको सुख शान्तिको समृद्धिको कामनाको लागि मैले यहाँहरूलाई शुभकामना दिँदै यहाँहरूले आफ्नो श्रीमानको श्रीमतीको आयु वृद्धिको लागि जुन किसिमको एक महिने व्रत बस्नुहुन्छ त्यसमा श्रीमतीले मात्रै बस्नुपर्छ भन्ने होइन, श्रीमानले पनि श्रीमतीको लागि, बच्चा बच्चीको लागि, परिवारको लागि, कुटुम्ब, नातेदार, छरछिमेक, समाजको लागि, देशको लागि र सम्पूर्ण यो जीवहरूको लागि यहाँहरूले पनि व्रत बस्नुहोस् र केही कुराहरू प्रकृतिलाई दान गर्नुहोस्। यानि कि सबै कुराहरू प्रकृतिबाट आइरहेको हुन्छ र केही कुराहरू चाहिँ प्रकृतिलाई दान गर्नुहोस्। जबकि तपाईँमा लोभ, ईर्ष्या, राग, द्वेष यी कुराहरू चाहिँ लगभग धेरै हदसम्म भइ नै रहेको हुन्छ। हामीले होइन म ठिक छु, म एकदम राम्रो छु, सबै कुराले म पूर्ण छु जस्तो लागे तापनि तपाईँहरूमा त्यो उदारता चाहिँ कहीँ न कतै कमीको रूपमा रहिरहेको हुन्छ र आजदेखि तपाईँले यो प्रण गर्नुहोस् र केही कुराहरू प्रकृतिलाई पनि दान गर्नुहोस्। र यो उपलक्ष्यमा मैले मनुस्मृति को विषयमा एउटा भिडियो बनाएको छु। त्यो भिडियो मैले छिट्टै नै मेरो युट्युब च्यानलमा अपलोड गर्ने भएको हुँदाखेरि र विशेष गरी म वेद र मनुस्मृति आधारित कुराहरू शास्त्रसम्मत र प्रामाणिक हिसाबमा प्रमाण को दायरामा लजिकल्ली पुष्टि गरेर यहाँहरू माझमा राख्ने कोसिस गरिरहेको हुनेछु। मैले त्यो राख्दै पनि छु र यहाँहरूले युट्युब च्यानलमा गएर त्यो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरेर साथ पनि दिनुहोला। लिङ्क चाहिँ मैले यहाँहरूलाई दिनेछु। यदि हजुरहरूले भेटाउनु भएन भने अरिहन्त आर्य भनेर हान्नुभयो भने त्यो भेट्न सक्नुहुन्छ र त्यसमा 1000 जना सब्सक्राइबर पनि पुगेको छैन। यहाँहरूले कमेन्ट गरेर आफ्नो साथीहरूलाई पठाएर समाजलाई जागरुक गर्न पनि सक्नुहुन्छ। किन भन्दाखेरि यो दायित्व मेरो मात्र होइन, यो दायित्व मेरोभन्दा पनि बढी सज्जनहरूको, विद्वानहरूको, त्यो तपाईँहरूको दायित्व भएको हुनाले त्यो दायित्वलाई पुरा गर्नुहुनेछ भन्ने कुरामा पनि म विश्वास राख्दछु। र विशेष गरी यो श्री स्वस्थानी व्रतकथा लाई हामीले समाजमा मूल्य स्थापित गर्ने, समाजमा सही कुरालाई निर्दिष्ट गर्ने र जो स्वस्थानी व्रतकथा हामीले पढ्दै पढ्दै जाँदाखेरि अन्तिममा गोमा ब्राह्मणले पाएको दुःख, ती सबै कुराहरूलाई त्यसलाई चाहिँ हामीले यो कुनै वास्तविक घटनासँग जोड्ने अथवा हो कि क्या हो भन्नेतिर भन्दा पनि श्री स्वस्थानी व्रतकथाले चाहिँ हामीलाई मोरालिटी सिकाउँछ, मोरल कुराहरू चाहिँ सिकाउँछ। यो नैतिकता चाहिँ हामीलाई सिकाउने भएको हुनाले त्यो नैतिकता, त्यो आदर्श हामीले स्थापित गरौँ र समाजमा के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ, के गर्दाखेरि हाम्रो परिवारलाई, समाजलाई राम्रो हुन्छ र के गर्दाखेरि समाजलाई चाहिँ घाटा लाग्छ, हामीलाई घाटा लाग्छ, त्यो कुरा चाहिँ श्री स्वस्थानीले ज्ञात गराउने, बोध गराउने भएको हुँदाखेरि यहाँहरू सबैजनाले श्री स्वस्थानीको पाठ गर्नुहोस्, आफ्नो परिवारलाई सुनाउनुहोस् र व्रत भन्ने कुरा निस्वार्थ गर्नुपर्ने हुन्छ। त्यो निस्वार्थ व्रत चाहिँ यहाँहरूले गर्नुहोला। मैले केही पाउने छु त्यही कारणले म व्रत बस्छु भन्ने होइन कि त्यो चाहिँ निस्वार्थ तरिकाले लाग्नुभयो भने सम्भवतः लाग्छ सबै ठिक भएर जान्छ। धन्यवाद। साथमा नमस्ते र युट्युब च्यानलमा चाहिँ यहाँहरू मेरो परिवार भएर बसिदिनु होला। धन्यवाद। त्यो ज्ञानलाई यहाँहरूले धारण गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो श्री स्वस्थानी व्रत कथाको जुन ज्ञान छ, यो ज्ञान चाहिँ समाजमा नैतिकता स्थापित गर्नको लागि जुन कुरा समाजलाई सत्य के असत्य के त्यसको बोध गराउने र हामीले के गर्न हुन्छ के गर्न हुँदैन, कुन परिस्थितिमा के गर्न हुन्छ, कुन काम गर्दाखेरि त्यसले हामीलाई प्रतिकूल असर बनाउँछ र त्यो काम नगर्दा त्यसबाट हामी कति वञ्चित हुन सक्छौँ अथवा त्यसबाट हामी कति फाइदामा रहन सक्दछौँ, यी यावत कुराहरूलाई नैतिक रूपमा प्रष्ट बनाउनको लागि यो हामीले समाजमा साधारण जनमानसले बुझ्ने तरिकाले श्री स्वस्थानी व्रतकथाको रूपमा चाहिँ हामीले देख्न सक्दछौँ।
भयो त, अझै उठ्यो। यता छड्केबाट गर्नुपर्छ सबै।
यो समाजलाई नैतिक शिक्षा दिने एउटा मार्ग भएको हुँदाखेरि यहाँहरू समक्ष अब चाहिँ आजदेखि हामी श्री स्वस्थानी यो व्रतकथाको प्रथम अध्यायबाट सुरुवात गर्नेछौँ र मलाई सम्भवतः लागिरहेको छ कि यहाँहरू सबैजनाले यो कुरा बुझ्नुहुनेछ भन्ने कुरामा पनि म विश्वस्त छु।
साइडबाट गर न।
अब हामी सबैजना चाहिँ यो व्रतकथा आरम्भ गर्दाखेरि हातमा पुष्पाञ्जलीहरू लिएर चाहिँ बस्यौँ भने त्यो सबैभन्दा राम्रो हुन्छ। मन चित्त आफ्नो हृदयलाई चाहिँ शुद्ध पवित्र बनाएर यहाँहरू एक मन भएर एकाग्रचित्त भएर बसिदिनु भयो भने त्यो सबैभन्दा उत्तम हुनेछ। श्री स्वस्थानी परमेश्वरीको कथाका प्रारम्भमा वक्ता अनि श्रोताले धैर्य भएर हातमा फूल अक्षता लिनु र तलका मन्त्र पढेर पुष्पाञ्जली अर्पण गर्नु भनेर यहाँ उल्लेख भइसकेपछि त्यति गर्नुपर्ने हुँदा
यता मित्रहरूलाई नि बोलाउनु
उतातिरको भाइ बहिनीहरू पनि यो शान्त भएर यतातिर आएर बसिदिनु हुनको लागि चाहिँ अनुरोध गरौँ।
यता मित्रहरू यसो कथा श्रवण गर्दा आइदिनु पर्यो।
किन भन्दाखेरि उतातिरको हल्ला बढी आइरहेको छ। श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री स्वस्थानी परमेश्वरै नमः। ओम ओम, यो ओमको मतलब चाहिँ परमात्माको मुख्य र निज नाम भएको हुनाले हरेक मन्त्रहरूको सुरुवात गर्दाखेरि हामी ओमबाट सुरुवात गर्दछौँ।
यो थाल त निकाल्नु त राम्रो देख्दैन।
सोही कारणले ओम।
पेपर प्लेट किताब नभिजोस् भनेर राखिदिनु,
ओम यं ब्रह्मा वरुरेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैः स्तव वेदै साङ्गपदो कर्म पनि सदै गायन्ति यं सामगाः ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न बिन्दुः सुरासुरगणा देवाय तस्मै नमः।
निकाल्नु।
श्रीमच्चन्दन चर्चित ज्वालाः वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रवीत सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षे मालकरा वाग्देवे वचनं भुजे वस्तु मे त्रिलोके माता चिरं मूकं करोति वाचालं पङ्गु लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं।
एकजना कोही नचिनेको मान्छेहरू हजुरको भन्नुभयो होइन, हजुरले त्यो ट्रेनिङ सेन्टरमा खोल्नु भएको हो
नमो भगवते तस्मै व्यासाय मीततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत नर चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत।
ट्रेनिङ सेन्टरमा है
अझै साष्टाङ्ग नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथां सुधोपमां दिव्यां श्रुत्वाभीष्ट फलं लभेते।
त्यो सायद एउटै होला कि त्यसो भन्नु त।
यो अन्तिमको चाहिँ अब हामी साष्टाङ्ग दण्डवत गरेर अब त्यो मनमा भएको कुराहरू चाहिँ क्लेश हृदय भएर चाहिँ हामी गर्नुपर्ने हुन्छ।
यो फेरि ठिक छ, म हजुरलाई लिङ्क पठाउँछु, हजुरले त्यहाँबाट गर्नु। खासमा त्यो चाहिँ राख्नुपर्ने हुन्छ होइन, तर हजुरको स्टेटमेन्ट निकाल्दाखेरि चाहिँ
श्री स्वस्थानी परमेश्वरै नमो नमः। यति गरिसकेपछि हामीले सकभर यो पुस्तकमा पर्ने तरिकाले यो फुलपाती चाहिँ चढाइदिउँ।
ल बिस्तारै त
हुन्छ, म हजुरलाई लिङ्क पठाउँछु, हजुरले त्यहाँ आफै हाल्नु न त है। म हजुरलाई सिकाइदिन्छु, मलाई स्क्रिन सेयर गर्नु न,
सबैलाई एकाग्र चित्त भएर यो सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
स्वस्थानी माताको तर्फबाट पनि होइन,
स्क्रिन सेयर गर्नु त।
स्वस्थानी माता भनेको चाहिँ हामी मन शुद्ध भएर गर्नुपर्ने हुन्छ। अब हामी श्री स्वस्थानीको प्रथम अध्याय सुरुवात गर्दैछौँ र सुरुवात गर्दाखेरि हरेक कुरामा श्री गणेशको कृपालाई चाहिँ ल्याउनु पर्ने हुन्छ।
म हजुरको नम्बरमा पठाउँछु है, पठाउनु।
श्री गणेशाय नमः। श्री स्वस्थानी व्रत कथा अथवा प्रथमो अध्याय, पहिलो अध्याय चाहिँ हामीले प्रारम्भ गर्दैछौँ। सृष्टिक्रम तथा ब्रह्माण्ड वर्णन भनेर भनिएको छ। यो सृष्टिक्रम र ब्रह्माण्ड वर्णन चाहिँ यो साधारण जनमानसले कथाको रूपमा बुझुन् भनेर गरेको हो,
तर यो पूजा गर्दा चाहिँ यसलाई पनि यसो टिका लगाइदिनु
किताब चाहिँ फुकाइदिनु,
वैज्ञानिक दृष्टिले नभए तापनि यो साधारण
दुईवटा छ, एउटा यहीँ बस्ने, एउटा उता लगेर।
किताब पनि फुकाउनु, किताब पनि फुकाउनु,
बच्चा बच्चाले पनि यो बुझुन् भनेर चाहिँ यसरी गरिएको हो। कुनै कल्पको कुनै एक समयमा श्री स्कन्दजी अगस्त्य ऋषिको आश्रम
किताब पनि फुकाउनु,
अब यो निकाल्नु बिर्सिएछु
प्रयागराजमा आइपुग्नुभयो।
किताब पनि फुकाउनु हुन्छ।
स्वागत, आसन, पाद्य, अर्घ्य आदि उपचारद्वारा पूजा गरिसकेपछि लोकहितका निम्ति माघ महात्म्य र श्री स्वस्थानी परमेश्वरीको स्वरूप, व्रत र पूजा विधिका विषयमा अगस्त्य मुनिले धेरैवटा प्रश्न गर्नुभयो।
नौवटा चाहिँ यहाँ उसमा रहिरहन्छ।
ती प्रश्नहरूका उत्तर दिने क्रममा शिवजीका पुत्र कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सृष्टिको क्रम र ब्रह्माण्डको वर्णन जो छ सो पवित्र कथालाई श्री स्वस्थानी परमेश्वरीका महात्म्यका आधारमा म तपाईलाई सुनाउँछु।
हजुरको नम्बर मलाई आयो लिङ्क,
एक चित्त भएर सुन्नुहोस्। यो अनन्त कोटि ब्रह्माण्डका नायक सृष्टिकर्ता परमात्माले आफूलाई तीन देवताको रूपमा प्रकट गर्नुभयो। पहिलो ब्रह्मा, दोस्रो विष्णु र तेस्रो महेश्वरको रूप लिएका देवतामा सृष्टि गर्ने ब्रह्मा, पालन गर्ने विष्णु र नाश गर्ने महेश्वर एउटै परमात्मा हुन्।
पठाएँ हजुरलाई, मैले पठाएँ, पठाइदिन्छु।
यसकारण उनै परब्रह्मको इच्छा बिना कुनै कार्य अर्थात् सृष्टि, पालन र संहार हुन सक्दैन। कुनै कोटि ब्रह्माण्डका मालिकका इच्छामा यो विश्व ब्रह्माण्डभित्र स्थावर र जङ्गम प्राणीहरूको जन्म, पालन र नाशको संसार चक्रको क्रम चलिरहेको छ। ब्रह्मा, विष्णु र शिवमा ब्रह्माको मात्र आयुको अवधि छ, तर विष्णु र शिवको भने आयुको कुनै प्रमाण छैन। ब्रह्माको परमायु 100 वर्षलाई कहिन्छ। 100को आधा 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्षका आयुको अवधि पुरा भएपछि ब्रह्माको नाश हुन्छ। यसैलाई प्रलय भन्दछन्। प्रलय भएपछि अघिल्लो सृष्टि केही रहँदैन, केवल आकाश र शून्य मात्र रहन्छ र नयाँ सृष्टि हुन्छ। अघिल्लो सृष्टि जुन क्रमले भएको थियो, नयाँ सृष्टि पनि उही क्रमले हुन्छ, तर प्रलय भने धेरै प्रकारले हुन्छ। विष्णुको वैकुण्ठ र शिवको कैलाशमा वासस्थान भए झैँ ब्रह्माको वासस्थान सत्यलोक हो। त्यहाँ ब्रह्माजीको घर गृहस्थी सबै थोक छ। त्यहाँ पनि दिन र रात भइरहन्छ। यसैकारण ब्रह्माको आयु घट्दै जान्छ र 100 वर्ष पुरा भएपछि प्रलय हुन्छ। जब ब्रह्माको प्रातःकाल हुन्छ त्यस बेला उहाँले सृष्टि गर्न आरम्भ गर्नुहुन्छ। ब्रह्मजीका एक दिनमा नै सत्य, त्रेता, द्वापर र कली चारै युग घुम्दछन् र दिन गएर रात परेपछि प्रलय हुन्छ।
ओके, हजुरलाई मैले मेरो पोस्टहरू पठाइदिएँ सर।
यसै क्रमले जब ब्रह्माको 100 वर्ष बितिसक्छ त्यस बेला चाहिँ महाप्रलय हुन्छ। महाप्रलय भएपछि निराकार शून्य आकाश मात्र रहन्छ। त्यसपछि ब्रह्माण्डका मालिक परमात्माले पुनः अर्को सृष्टि गर्ने इच्छाले रजोगुणले युक्त भएका ब्रह्मालाई पहिले जस्तै उत्पन्न गराएर अर्को नयाँ सृष्टिका निम्ति अहंकार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, मन, बुद्धि, पञ्चतन्मात्रा, शब्द, स्पर्श, रूप, रस र गन्ध आदिले सहित भएको चराका फुलको जस्तो आकार भएको एउटा अण्ड उत्पत्ति गराउनुहुन्छ।
म पिनकोड दिन्छु। हजुरलाई अरू केही पठाउनु पर्छ? एकछिन ल, हजुरलाई मेरो कार्डको फोटो पठाइदिन्छु ल।
त्यो अण्ड ब्रह्ममय हुनाले त्यसैलाई ब्रह्माण्ड भनिएको हो। त्यो अत्यन्त ठुलो विश्वकै बराबरको हुन्छ। त्यो महान भन्दा पनि कोटी कोटी गुण महान अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ।
के को वेबसाइट सर?
ती दुवै प्रकृति पुरुषबाट नै चतुर्मुखी ब्रह्मा उत्पत्ति भएर नयाँ सृष्टि गर्न थाल्नुहुन्छ।
होइन, मैले बुझेँ, त्यही भएर हो, होइन जेन्युनै हो।
अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भएर पालन गर्नुहुन्छ अनि पञ्चमुखी शिवरुद्र भएर संहार गर्नुहुन्छ।
हजुरलाई केही पऱ्यो भने हो, ठिक हो, ठिक हो, हजुरले भन्नुभएको त ठिक हो। मैले त्यही भएर हजुरलाई सबै पठाएको छु।
यसरी नै सृष्टि, प्रलय, महाप्रलय, फेरि सृष्टि, प्रलय, महाप्रलयको चक्र घुमिरहन्छ।
बाबुको आन्सान मान्छे हो, त्यहाँ हेर्नु त, मैले त्यो कार्डै लगेर फोटो पठाएको छ नि त।
हे अगस्त्य मुनि, जसका इच्छाले अघि वर्णन गरिएका अण्डको उत्पत्ति हुन्छ तिनै परब्रह्म परमात्माका हजारौं नाउँमध्ये त्रिगुण, त्रिगुणातीत, चक्रव्यूह, प्रजापति, हिरण्यगर्भ आदि अनादि आदि पनि हुन्।
नामदेखि फोन नम्बरदेखि सबै छ, त्यो भएको भएर डराउनु पर्दैन। हजुर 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 हो।
सुमेरु पर्वत समुद्रका माझमा र सम्पूर्ण जीवहरू गर्भाशयमा बालक रहे झैँ रहेका छन्।
कल गरेर बुझ्दाखेरि हुन्छ। यो 010977 चाहिँ मेरो अफिस क्लोज पर्सनल नम्बर चाहिँ हो होइन।
हाम्रा शिरमाथि रहेको ठुलो भ्यान्द्रो निराकार आकाश पनि सत्व रज तम रूप त्रिगुणात्मक माया र पृथ्वी, जल, तेज, वायु र आकाश यी पञ्चतत्त्वले बेरिए झैँ भएर आकारवान भएर एक रूपबाट अर्को रूप देखिन्छ।
हजुरले आन्सनमा कल गर्नुहुन्छ भने चाहिँ म हजुरको आन्सनको नम्बर पनि छ, हजुरले आफै खोज्दा पनि हुन्छ। ए हुन्छ, हस्, म हजुरलाई पठाइदिन्छु है त।
हे मुनि, त्यो आकाशको भिन्न रूपलाई राम्रो गरी विचार गर्दा फेद माझ टुप्पो केही नभएको अनादि परमात्माको लीला मात्र हो भन्ने बुझ्न पर्दछ।
हुन्छ हुन्छ, हस्। नभए त्यो लिङ्क मैले लिङ्क पठाएको छु हजुरलाई, त्यो लिङ्कबाट चाहिँ अब हजुरले कन्टिन्यू गर्न मिल्छ।
यही वास्तविक कुरा राम्रो नबुझेको हुँदा जगत भ्रान्तिमा परेको हो।
त्यो चाहिँ हजुरले पिनकोड राखेर एटिएम कार्डको फोटो अगाडि र पछाडिको क्लिक आफैले क्लिक गर्नु त्यो
वास्तवमा परमात्माकै इच्छाले मात्र सृष्टि, स्थिति र प्रलय हुन्छ। कोटि कोटि ब्रह्माण्डको गणना गर्न कसैले सक्दैन।
चाहिँ हजुरले फोटो खिचेर राखिदिनुहोस् अनि हजुरको सेल्फी भेरिफिकेसन गर्नुहोस्।
हे मुनि, जति जति ब्रह्माण्ड छन् त्यति त्यति ब्रह्मा, विष्णु, शिव, सूर्य, चन्द्र र इन्द्रादि देवताहरू पनि भित्र भिन्न भिन्न छन्।
अनि सेल्फी भेरिफिकेसन गरेपछि अनि कम्प्लिट हुन्छ है त।
निदाएका अवस्थामा अनेकौं सुख दुःख, आपद विपद, हर्ष विस्मात आदि स्वप्नमा देखिन्छन्, तर विपनामा आउँदा अर्थात् बिउजिसक्दा ती केही पनि हुँदैनन्।
भिडियो चाहिँ छैन सर त्यसको चाहिँ, त्यो हामीले प्रायः स्क्रिन सेयर गरेरै गर्ने हो, त्यो भएको भएर हो।
त्यस्तै यो अनित्य संसारको सुख दुःख आदि पनि सपना झैँ अनित्य छ। सुख दुःख भनेको त केवल मनले मात्र अनुभव गर्दछ।
ओके, हुन्छ, हस् सर।
मनलाई आफ्ना वशमा राखेर ईश्वर प्राप्तिको मुख्य मार्ग खोज्नु नै मुख्य कर्म र विवेकी प्राणीको एकमात्र लक्ष्य रहेछ भन्ने ज्ञान सबैमा हुन पर्दछ।
हुन्छ हुन्छ, हस् हुन्छ, म हजुरलाई पठाइदिन्छु, हजुरले चेक गर्नुहोस् न है।
हे अगस्त्य मुनि, साधकले एकाग्र भएर तपस्या गरेमा अवश्य सिद्धि प्राप्त गरी सबै ज्ञान पाउनेछ। तपाईँ पनि मन, वचन र कर्मले ज्ञानको साधना गर्नुहोस्।
यो यस्तो भयो कि कसैले भनेको होइन, आफै यहाँबाट बाहिर हालेको बनाएर बोकेर आयो।
हे मुनि, तपाईँलाई मैले सृष्टिको क्रम र ब्रह्माण्डका उत्पत्तिको वर्णन सुनाएँ।
अनि पिनकोड त छैन, पिनकोड मागेपछि अलिक शङ्का भयो कि
अब पद्मकल्पको वर्णन सुनाउनेछु, ध्यानपूर्वक सुन्नुहोस्। अघि यो संसार प्रलय भएर जलामय भएका बखतमा महामायाका प्रभावले परब्रह्म परमेश्वर क्षीर सागरमा शेषनागमाथि शयन गर्नुभएको थियो।
अब पिनकोड पनि माग्नुपर्छ।
सोही समयमा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्रपत्र हजारौंवटा पात भएको पद्म कमलको उत्पत्ति भयो। भगवान विष्णुका नाभिबाट धेरै माथि पुगेर ती हजारौं पात फक्रिएर हेरिरहँ जस्ता भए। अझै माथि पुगेपछि ढकमक्क भएर कमलको फुलले अति शोभा दियो।
नेप्लीको अब यहाँ प्रत्येक घर स्वस्थानी सुरु गरियो।
त्यो कमलका फुललाई आसन गराई त्यहाँ ब्रह्माजीको उत्पत्ति हुन गयो।
के गर्नु लाग्यो? किन बोलाएको भनेर मन्दिर घरै बस्ने।
उहाँलाई फेरि पनि संसारको सृष्टि गरौँ भन्ने प्रेरणा भगवान विष्णुबाट प्राप्त भयो।
घर बसेर के गर्नु? काम छैन होला त, पैसा कमाउने ठाउँमा क्यानाडा हुन्छ।
त्यसै बखतमा विष्णुका कानीगुजीबाट धेरै वीर र पराक्रमी दुईवटा दैत्यको उत्पत्ति भयो, जसको नाम मधु अनि कैटभ थियो।
बेलुका हुन्छ।
कति पैसा कमाउनुहुन्छ कहिले त्यसो भन्नु कमाइहाल्नु
चारैतिर जलामय देखेर ती
150 हौ।
होइन।
दुई दैत्यले हामी कहाँ छौँ, कतै टेक्ने रमाउने पनि केही छ कि भनेर त्यो विशाल जलामय महासागरमा पौड्दै जाँदा विष्णुका नाभिबाट उत्पत्ति भएका हजारौं पात हुने कमल पुष्पको डाँठ
हजुर, कुन चाहिँ तर मेरो कुन चाहिँ सबैभन्दा सानै हो, ए ठुलै हो।
ठुलै आइसक्यो।
भेट्न पुगे। त्यसैको सहारा लिएर माथि जाँदा जाँदा ब्रह्म भएका ठाउँमा ती मधु र कैटभ नाउँ गरेका दैत्य पुग्दा भए।
म त
कमलका फुलमाथि शान्त भएर बसेका ब्रह्मालाई देखि त्यो कमलको डाँठ हल्लाएर त्यहाँबाट खसाउने विचार गरे।
तिम्रो ठुलै रहेछ।
ए
यो देखेर ब्रह्माले साह्रै भयभीत हुँदै योग मायाको आराधना गरी
कथा सुन कथा।
ठिक छ।
दर्शन पाउनुभयो। दर्शन पाएपछि हर्षले गदगद हुँदै भगवती महामायाको स्तुति गर्नुभयो र हे महामाया, हे परमेश्वरी, भगवान विष्णुलाई जागा गराइदिनुहोस्
आमा छिटो देख्छ
किन?
भनी बिन्ती गर्नुभयो।
10 दिन अगाडि
ब्रह्माबाट प्रसन्न भएकी भगवती महामायाले निदाइराख्नुभएका विष्णुलाई शेष शय्याबाट जागा गराइदिनुभयो।
नत्र हामी एकै दिन
जागा भएपछि भगवानले ती दैत्यलाई ब्रह्माका समीपमा देखेर क्रोधित भई युद्ध गर्न अघि सर्नुभयो।
मेरो अफिसलाई पनि पुरा लाइट पाउनु।
एकदम भाउजूसँग भाउजू भनेर म्याडम सकेको पनि गरेर भाउजू
दिव्य 5000 वर्षसम्म लडाईँ गर्दा ती मधुकैटभ दैत्यलाई जित्न सक्नु भएन र भन्नुभयो, हे दैत्य हो, तिमीहरूको पराक्रमदेखि म सन्तुष्ट भएँ।
विगत अगाडि म्याडम म्याडम भन्नुहुन्थ्यो।
तिमीहरूको वीरता।
अहिलेसम्म म्याडम गर्ने होइन कि म्याडम भन्दै।
जयन्ती,
यहाँ भन्नु।
विष्णुको वचन सुने ती दैत्यहरू बोले, हे विष्णु, हामीले तिमीलाई जित्न वरदान दिन तयार छु। विष्णुको यो वचन सुनेर ती दैत्यहरू बोले, हे विष्णु, हामीले तिमीलाई जित्न सक्यौँ, यसकारण तिमीले पो हामीसित वरदान माग्नुपर्छ। लौ माग, तिम्रो इच्छित वर कुन हो त्यो हामी दिनेछौँ। ती दैत्यका यस्ता अहङ्कारयुक्त वचन सुनि भगवान विष्णुबाट आज्ञा भयो, म वरदान अवश्य माग्नेछु, तर तिमीहरूले दिन्छौ भन्ने बाचा गर्नुपर्छ। मधु कैटभले पनि तिमीले मागेको वर हामी अवश्य दिनेछौँ भनी बाचा गरे। त्यसपछि विष्णुले भन्नुभयो, दैत्य हो, अरू थोक त मलाई केही थाहा चाहिएको छैन, यति मात्र हो कि तिमीहरू दुवैजनालाई मेरा हातबाट मार्न पाऊँ भन्ने मेरो एकमात्र इच्छा छ। विष्णुका यस्ता वचन सुनि ती दैत्यहरूले भने, हे विष्णु, तिमीले छल कपट गरी यो वर माग्यौ, तापनि हामी आफ्ना वचनको पालना गर्नेछौँ। तिम्रो इच्छा पूर्ण होस्, तर हामीलाई जल नभएका ठाउँमा मात्र मार्न पाउनेछौ। हे अगस्त्य मुनि, दैत्यले जताततै जलामय देखेर त्यसो भनेका थिए, तर भगवान विष्णुले आफ्ना काखमा राखी दुवैको प्रान्त गराउनुभयो। हे मुनि, तिनै मधु कैटभको बोसो पानीमा जमेर पृथ्वी भइन्, मांसले पर्वत बनाए अनि अस्थिद्वारा ढुङ्गा बनिए। विष्णुसित दैत्यहरूको घमासान लडाइँ भएको ब्रह्मजीले कमलका आसनमाथि बसेर हेरिरहनुभयो। कहिले बाहु युद्ध हुन्थ्यो, कहिले मुष्टि युद्ध हुन्थ्यो, अनि कहिले मल्ल युद्ध हुन्थ्यो त कहिले गदा युद्ध हुन्थ्यो। यस्तो हुँदा हुँदै देवताका 5000 वर्ष बितिसक्दा बल्ल युद्ध साम्य भयो। आफ्ना अहङ्कारले गर्दा दैत्यहरूले मर्नु पर्यो, नत्र भगवान विष्णुबाट उत्तम फलदायी वरदान पाउने थिए। र पनि दैत्यहरू मरिदिएको काले पृथ्वी पर्वत ढुङ्गा बनिए। यो देखेर ब्रह्माजी प्रसन्न हुनुभई जो भयो दैवकै लीला हो भन्ने बुझी पहिले लोकहरूको सृष्टि गर्नुभयो। एकको माथि अर्को, अर्को माथि अर्को गर्दै भूर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपोलोक र सत्यलोक यी उभो रहने सात लोक र एकको मुनि अर्को, अर्को मुनि अर्को गर्दै अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल यी तलका सात लोक गरी जम्मा 14 लोक अर्थात् 14 भुवनको सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, ब्रह्माजीले सृष्टि गर्नुभएका प्रत्येक लोकमा सात सात द्वीप छन् अनि प्रत्येक द्वीपमा 9 9 खण्ड छन्। अर्थात् 14 भुवनभरिमा जम्मा 98 द्वीप र 882 खण्ड छन्, जसमध्ये भूलोकका बारेमा बताउँछु, सुन्नुहोस्। स्वयम्भू मनुका पुत्र महाराज प्रियव्रतले ज्योतिर्मय रथमा चढी रातलाई पनि दिन जस्तै गराउने इच्छा लिई भूलोक वरिपरि 7 पल्ट घुम्दा रथका पाङ्ग्राका लिक डोबमा 7 समुद्र र 7 द्वीप भए। पहिले 7 द्वीपको वर्णन सुन्नुहोस्। जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मद्वीप, कुशद्वीप, क्रौचद्वीप, शाकद्वीप र पुष्करद्वीप। यी द्वीपहरूको विस्तार पहिलो भन्दा दोस्रो, दोस्रो भन्दा तेस्रो गरी क्रमैले ठुलो हुँदै गएका छन्। यसै गरी 7 समुद्र पनि पहिलो भन्दा दोस्रो ठुलो, दोस्रो भन्दा तेस्रो ठुलो हुँदै गएका छन्। ती समुद्रका नाउँ सुन्नुहोस्। क्षारोद, इक्षुरसोद, सुरोद, घृतोद, क्षीरोद, दधि, मन्दोड र शुद्धोद।
त्यतिखेर पनि है समुद्र सातवटै रहेछ।
महाराज प्रियव्रतकी पत्नी बहिर्मतीका गर्भबाट जन्म भएका 7 भाइ पुत्रहरूमा पहिला पुत्रको नाम आग्निध्र हो।
अहिले भर्खर।
उनले पहिलो जम्बुद्वीपको राज्य पाए। यो द्वीप क्षारोद अर्थात् नुनिलो समुद्रले घेरिएको छ। दोस्रो प्लेक्ष द्वीपको राज्य द्वितीय पुत्र इद्मजीवले पाए। यो द्वीप इक्षु रसोद अर्थात् उखुका रसले घेरिएको छ। तेस्रो शाल्मली द्वीपको राज्य तृतीय पुत्र यज्ञबाहुले पाए। यो द्वीप सुरोद अर्थात् मदिराको समुद्रले घेरिएको छ। चौथो कुशद्वीपको राज्य चौथा पुत्र हिरण्यरेताले पाए। यो घृतोद अर्थात् घिउका समुद्रले घेरिएको छ। पाँचौं क्रौञ्चद्वीपको राज्य पाँचौं पुत्र घृतपृष्ठले पाए। यो क्षीरोद अर्थात् दुधको समुद्रले घेरिएको छ।
छैटौँ शाकद्वीपको राज्य छैटौँ पुत्र मेधातिले पाए। यो द्वीप मोहीका समुद्रले घेरिएको छ।
जाने तपाईँको पैसा तिरेर 5 वर्ष गरेर
सातौँ पुष्कर द्वीपको राज्य सातौँ पुत्र वितिहोत्रले पाए। यो द्वीप शुद्धोद अर्थात् स्वच्छ जलले भरिएको छ। यो जम्बू द्वीपको क्षेत्रफल लाख योजनको छ। यसमा जम्मा 9 खण्ड छन्, तिनका नाउँ यिनै हुन्।
नेपाल आउँदाखेरि
यी खण्डलाई वर्ष पनि भनिन्छ। इलावृत वर्ष, भद्राश्व वर्ष, हरिवर्ष, केतुमाल वर्ष, रम्यक वर्ष, हिरण्मय वर्ष, कुरु वर्ष, किम पुरुष वर्ष र भारत वर्ष।
मान्छे यत्रो पढ्दा यो काने होला यत्तिकै बसिरहेको।
इलावृत वर्षका मध्यभागमा कुल पर्वतहरूका राजा मेरु पर्वत रहेका छन्, जो भूमण्डल रूप कमलका कर्णिका मानिन्छन्।
चटनी बनाउने काम हजुर।
भद्राश्व वर्षमा धर्मका पुत्र भद्रश्रवा रहेर हयग्रीव भगवानको आराधना गरिरहनु भएको छ। हरिवर्षमा भगवान नृसिंहको सेवामा रही भक्त प्रहलादजी रहनुभएको छ। केतुमाल वर्षमा संवत्सर प्रजापतिका पुत्र र पुत्रीहरूका साथमा कामदेव भगवानको सेवा गरेर लक्ष्मीजी रहनुभएको छ। ती संवत्सरमा प्रजापतिका पुत्रहरू र पुत्रीहरूले दीर्घायुष्य प्राप्त गरेका छन्।
इन्स्टाग्रामहरू गर्नु म
रम्यक वर्षमा मत्स्यावतार धारण गरी विष्णु भगवान रहनुभएको र उहाँको सेवामा राजा सत्यव्रत हुनुहुन्छ। हिरण्य वर्षमा भगवानले कछुवाको अवतार लिनुभएको थियो। भगवान सेवामा अर्यमादि प्रीतिगण त्यहाँ रहनुहुन्छ। कुरु वर्षमा भगवान वराहको अवतार भएको थियो।
हजुर छैन, त्यहाँनिर
माता पृथ्वीले वराह भगवानको सेवा आराधना गरेर त्यहाँ रहनुभएको छ। किम
उता
पुरूप वर्षमा भगवान श्रीरामको सेवा गरेर सीता, लक्ष्मण, हनुमान र किन्नरहरू रहनुभएको छ। भारत वर्षमा भगवान नरनारायण रहनुभएको छ, जो गन्धमादन पर्वतमा बद्रीनाथ धाममा नारदजीद्वारा सेवा पाइरहनु भएको छ। धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य, शान्ति, विरक्ति, मुक्तिदाता भारतको ठुलो महिमा छ। मलय, मङ्गलप्रस्थ, मैनाक, विन्ध्य आदि पर्वत र गङ्गा, यमुना, सरस्वती, गण्डकी आदि नदीहरू यहीँ छन्। काशी, प्रयाग, गया, मुक्तिनाथ, देवघाट, हरिद्वार, गङ्गासागर, जगन्नाथ, रामेश्वर, द्वारका, बद्रीनाथ, चारधाम र आदि धेरै तीर्थ पनि यहीँ छन्। यसैगरी अरू अरू खण्डमा पनि आफ्ना आफ्ना विशेषताहरू छन्। जसरी जम्बुद्वीपका 9 खण्डको वर्णन गरियो, त्यसरी नै प्लक्ष आदि अरू 6 द्वीपमा पनि यस्तै प्रकारले खण्ड वर्षहरूको विभाजन गरिएको छ। हे मुनि, अरू पुराणहरूबाट पनि तपाईँले सुन्दै र बुझ्दै लैजानुहुनेछ। 14 भुवनको रचना यसै प्रकारले भएको छ। हे अगस्त्य मुनि, ब्रह्माजीले समुद्र, द्वीप, खण्ड आदिको सृष्टि गरिसकेपछि अष्टपर्वतको पनि सृष्टि गर्नुभयो। तिनका नाउँ सुन्नुहोस्। सुमेरु, गन्धमादन, कैलाश, हिमालय, त्रिकूट, चित्रकूट, चन्द्रकूट र चन्द्रान्तक। यति सृष्टि भइसकेपछि ब्रह्माजीलाई प्राणीहरूको पनि सृष्टि गर्ने इच्छा भयो र महादेवको तपस्या गर्न बस्नुभयो। दिव्य 12,000 वर्षसम्म अति कठिन तपस्या पूर्ण गरेका ब्रह्माजीदेखि सन्तुष्ट भएर श्री महादेवले प्रत्यक्ष दर्शन दिनुभयो र भन्नुभयो, हे ब्रह्मा, तिमीदेखि म प्रसन्न भएँ, आफ्ना इच्छा अनुसारको वरदान माग। यी कुरा सुनिसकेपछि ब्रह्माले पनि विभिन्न सामग्रीले श्री महादेवजीको पूजा गरी स्तुति गर्नुभयो।
मिलन सर आयो, मिलन सर आयो, मिलन सर हो कि दीक्षित सर हो कि सोध्नु
हे ईश्वर, आफ्ना मायाले ब्रह्माण्डको सृष्टि गरी आफ्नै मायामा आफू पनि भुलिरहे जस्ता प्रभु, हजुरमा मेरो बारम्बार कोटि कोटि नमस्कार छ। ब्रह्मा, विष्णु, महेश्वरका नामले त्रिमूर्ति भए पनि एकै रूपमा रहेका हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण जगतका स्वामी, सर्वव्यापी सर्वात्मा यस्ता परमात्मा परमेश्वर हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ।
तपाईँ के हो बोरा बोकेर बोकेर आउनु पऱ्यो।
हे ईश्वर, अनन्त कोटि ब्रह्माण्डका हे स्वामी, अनन्त शेषशाही भगवानले पनि हजुरका महिमाको वर्णन गर्न नसकेको म कसरी सकौँला?
त्यस्तो भन्छ।
हे सङ्गतिको क्रतु मुनिसित, अनसुयाका अत्रि मुनिसित, ऊर्जाको वशिष्ठ मुनिसित, स्वाहाको अग्निसित अनि स्वधाको पितृसित विवाह भयो।
आज हिँड्दौँ है, भन्दा हरिओम हरिओम।
यी सबैका सन्तान परम्पराहरूबाट सम्पूर्ण चराचर जगत व्याप्त छ।
तपाईँ आज बारी खन्न गर्नुभयो।
अम्बिकापति श्री महादेवका आज्ञाले आफ्ना पूर्वजन्मका कर्मको फल अनुसार धेरै स्थावर जङ्गम प्राणीहरू असङ्ख्य रूपमा उत्पन्न भएर संसार भरियो। यसरी पितामह ब्रह्माले 10वटा मानस पुत्र र देव शिरोमणिहरूको सृष्टि गर्नुभयो। यिनीहरूबाट नै सयौं हजारौं महर्षि, राजर्षि, देवर्षि, स्थावर जङ्गम प्राणीहरूको विस्तार भयो। यिनका विभिन्न गोत्र, स्थान, नाम र कर्म रूप रङ्ग र भेद पनि विभिन्न थरीका हुन गए। हे मुनि, यो कुनै एक कल्पका सृष्टिको वर्णन मैले गरेँ। इति श्रीकन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे माघ महात्म्ये श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सृष्टिक्रम वर्णन नाम प्रथमो अध्याय।
हेर न पछि आउने बिचारले। हरे
भक्तजनहरू सबै यहाँ यो गरौँ त, अन्तिम हो यो हात जोडौँ सबैले, होइन हात जोडौँ, हात हात हात, ल सबैले यहाँ आएर हात जोडौँ, यो अन्तिम हो।
सुरु गरिसकेँ म, प्रसाद लिन थालिसकेँ म। प्रसाद लिन त थालिसक्नुभयो।
ल है पुष्पाञ्जली कथा सम्पूर्ण भएपछि जति पाठ गर्न सकिन्छ कथावाचक व्रती र सबै श्रोताहरूले पुष्पाञ्जली लिनु, कथावाचक वा अरू कसैले अथवा जान्ने जतिले तलका मन्त्रहरू पढ्नु भन्नुभएको छ।
खोलेछ कि हावा आयो।
पढ्नु ल, जान्ने तपाईँले त।
यो चाहिँ अन्तिम हो, त्यही भएर तपाईँहरूले चाहिँ यो पढ्नु।
राधे राधे।
फुलपाती समात्नु सबैले।
हस् हस्।
ओम उपनयन्तु मंगलोम सकल जन मंगलाय श्रीमान दिनकर किरण नवोदित नवनलीन दक्षे निवेशेनः श्री कृष्णः काले वसन्तु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽस्यं शोकरहितो ब्रह्माणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः
जीवन्तु शरदं शतम्।
निर्धनां साधनां सन्तु जीवन्तु शरदां शतं।
हामी पनि पढ्थ्यौँ
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतद्वार कथा प्रसङ्गः। या कुन्देन्दु तुषाधवला या शुभं वस्त्रावृत या वीणा मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसा बुद्ध्यात्मना हो ते सम्भावत करोमि यत् सकलं परस्मै नारायणाय समर्पयामि। अनन्य चेतसा भक्त्या श्रुत्यं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ओम श्री स्वस्थानी परमेश्वरी।
यहाँ माथि चाहिँ जान्ने जतिले मन्त्र पढ्नु भन्ने आएको र यहाँ बुकमा भनेको र।
यो पढ्ने भन्दा
जय जय हो, जय हो।
लिनु के उता तपाईँ।
बोलिए अब पूजित देवी देवताहरूको,
मेरो भान्जाको जय होस्, मेरो मिलन भान्जाको जय होस्, मिलन भान्जाको जय होस्।
तर खासमा चाहिँ हातमा बोकेर चाहिँ
ल यो कसको बन्द गरिदिनु?
यहाँहरू सबैजनालाई श्री स्वस्थानी माताले रक्षा गरून्। ओम सम।
क्यामेरा अफ गर्नु।